बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तयार बाइलाइन। नेपालको समथर भूभाग अर्थात् तराई मधेस भूभागका हिसाबले थोरै क्षेत्रफल ओगटे पनि नेपालको आधा जनसङ्ख्याको वासस्थान तराईमै छ। तराई खेतीका लागि पनि उर्वर भूमि मानिन्छ, तर सिंगो तराई क्षेत्र जल वियोजनमा पर्दैछ। भूमिगत जल सतह भासिएको कारण खानेपानीको हाहाकार सृजना भएको छ। ताल तलैया र नदी सुकेर पशुपक्षीले पानी नपाउने स्थिति छ। उखरमाउलो गर्मीका कारण आफ्नै वासस्थानप्रति दिकदारी बढ्दैछ। लामखुट्टेको भुनभुन खपी नसक्नु त छँदै थियो, झन डेंगूको संक्रमणले तराईका बासिन्दा कहाँ जाउँ र के गरौँको स्थितिमा पुगेका छन्। प्रतिवर्ष बढ्ने तापक्रमले तराई मधेस उतप्त छ। तातो हावा र लूका कारण जनजीवन कष्टकर बनेको छ। निरन्तरको वातावरणीय क्षयीकरणका कारण तराई मधेस जलरहित हुँदैछ। असार 1 गते टेक्दा पनि तराईमा बलेसी दर्किने गरी पानी परेको छैन। जमिन सुक्खा छन्। किसान टन्टलापुर घाममा खेत जोतेर आकाशतर्फ हेर्दै सुस्केरा हाल्छन्। तातो हावा र गर्मीले लु लाग्न थालेपछि विद्यालयहरूमा बिदा दिइएको छ। रुखमुनिको छायामा ओत लागेर ज्यान जोगाउँछन् स्थानीयहरू। हप्प गर्मीमा सडक पनि ठप्प देखिन्छ।
जब वैशाख लाग्छ, टन्टलापुर घामले तातिन्छ मधेस। गर्मी हरेक वर्ष दोहोरिनु त स्वाभाविकै हो, तर वर्षेनी तापक्रममा वृद्धि हुन्छ। यो वर्ष तापक्रम 40 देखि 47 डिग्रीसम्म पुगेको छ। ग्लोबल वार्मिङको असर र प्रभाव तराई क्षेत्रमा टटकारो देखिँदैछ। मानिस 10 बजेदेखि घरबाट निस्कन नसक्ने हुन्छ। अत्याधिक गर्मी बढेपछि तातो हावा चल्ने र लू लागेर मानिस ठाउँको ठाउँ ढल्ने अवस्था देखिएको छ। मानिस त मानिस, चराचुरुङ्गी पनि मध्याह्न घाममा उड्न सक्दैनन्। तराईमा विद्यालयहरू बन्द गरिएका छन्।
निस्किने वातावरण छैन, रुममा बस्ने पनि वातावरण छैन। वास्तवमा धेरै नै गर्मी छ। अहिले यहाँको तापमान मोटामोटी 40 डिग्री सेल्सियस पुगेको छ। यहाँ गर्मीको कारणले, अत्याधिक गर्मीको कारणले मान्छेहरू फेन्ट भइरहेछ। बालबालिकाहरूलाई स्कुल पठाउँदाखेरि घाउ खटेरा आउने, फेन्ट हुने, बच्चा कमजोर जस्तो देख्ने जस्ता समस्याहरू देखा परिरहेको छ। यही समस्यालाई हेर्दाखेरि कुनै कुनै विद्यालय भर्खर बन्द पनि भएको छ। अरू विद्यालयले बन्द पनि गर्नुपर्ने हुन्छ र बन्द हुने स्थिति पनि छ।
असार लाग्यो तर तराईमा वर्षा हुन सकेको छैन। वर्षा नभएको कारण गर्मीमा झन वृद्धि भएको छ। तराईको जमिन सुक्खा मात्र होइन, उत्तप्त छ। गर्मी खप्न नसकेर शीतलका लागि रुखको छाया मुनि बस्ने र बाँसका पंखा हम्केर पसिना सुकाउने दृश्य यत्रतत्र देखिन्छ।
साधारण मान्छेलाई जीवनयापन गर्न कठिनाइ भइसकेको छ। दिनहुँ काम गर्न लागि काम गरेर दिनु गइरहेछ, जीवनयापन गरिरहेछ। त्यस्ता रूपले धेरै गाह्रो छ। र खास गरी त्यो बच्चा वृद्ध होइन, गरिब विपन्न परिवारमा अलिकति धेरै चुनौती जस्तै भइसकेको छ। कति बेला के घटना हुन्छ कि जस्तो अनुभव भइरहेको छ।
लगायत जलेश्वर सदरमुकाममा गर्मीको तापक्रम 45 डिग्रीभन्दा माथि रहेकोले घरबाट बाहिर निकल्न पर्ने अवस्था छैन।
तराईको दक्षिणी भेगमा रहेको पोखरीमा डुबुल्की मारेर गर्मी कटाउने कोसिस गरेको देखिन्छ। तराईको उत्तरी भेगमा ताल तलैया, पोखरी, जलाशय सुकेका छन्। घरपालुवा पशुलाई पानी खुवाउन कठिनाई भएको छ। गर्मी छल्न दक्षिण क्षेत्रबाट मानिसहरू चुरे क्षेत्र र भित्री मधेसतर्फ सरेका छन्। छाताको सहारामा घरबाट बाहिर निस्कन पर्छ।
उखरमाउलो गर्मीका कारण लामखुट्टे ज्यादै लागेको छ। गर्मीका कारण बिरामीको संख्यामा वृद्धि भएको छ। बिरामी बालबालिकाहरू अस्पतालमा बढेका छन्। तराईका केही जिल्लामा डेङ्गु फैलिएको छ। हजारौं मानिस प्रभावित भएका छन्। खानेपानीको पनि हाहाकार भएको छ।
उखरमाउलो गर्मीले तराईमा जनजीवन कष्टकर भएको छ। मध्याह्नको प्रचण्ड सूर्य तेज र तातो हावाको उम्सोले छटपटी बनाउँछ, औडाहा छुटाउँछ। वातावरणीय प्राकृतिक चक्र र सन्तुलनमा लगातारको क्षयीकरणले तराई मधेसमा विपत्ति निम्त्याएको छ। भूमिगत जल सतह पताल भासिएको छ। मौजुदा प्रविधिले भूमिगत पानी निकाल्न नसक्ने तहमा जल सतह भासिएको छ। भएका इनार, चापाकल र बोरिङ सुक्दै गएका छन्। उखरमाउलो गर्मीमा शीतल जलको अभाव, जीवन कसरी टिक्ला त तराई मधेसमा?
जमिन मुनिको पानी अर्थात् भूमिगत जल सतह भाँसिँदै गएको छ। इनार र चापाकल निर्माण गर्दा मात्र 100 फिटमा मनग्गे जल सतह भेटिन्थ्यो, तर अहिले तराईका 400 फिट मुनिसम्म जल सतह भेटिँदैन। भएका इनार र चापाकल सुकेका छन्। पूर्व पश्चिम महेन्द्र राजमार्गदेखि उत्तरका बस्तीहरूमा 90% खानेपानीका साधन इनार, बोरिङ, चापाकल सुकेका छन्। भाबर क्षेत्रमा अवस्थित महोत्तरीको बर्दिवास सहरमा खानेपानीको हाहाकार छ। धनुषा र महोत्तरी जिल्लाका भाबर क्षेत्र वरपरका किसान नगर, पशुपति नगर लगायत गाउँहरूमा खानेपानीको हाहाकार भएको छ।
समग्र रूपमा भन्ने हो भने महोत्तरी जिल्लामा अहिले खानेपानी आयोजनाका कामहरू एकदम द्रुत गतिमा अगाडि बढिरहेको छ। केही भागहरूमा, खास गरेर त्यो उत्तरी भागमा सुक्खाको याममा वाटर लेभल तल गएर केही ठाउँहरूमा पानीको समस्या देखिएको छ। त्यो ठाउँहरूमा खानेपानी डिभिजन कार्यालयद्वारा सञ्चालित आयोजनाहरूमा निर्माण काम चलिरहेको अवस्था छ।
राजमार्गदेखि दक्षिणमा रहेको सहर जनकपुर धाममा पनि यो वर्ष भूमिगत जल सतह भाँसिएको छ। 100 फिट जमिन मुनि जडान गरिएका इनार र चापाकल सुकेको छ। खानेपानीको समस्या समाधान गर्न हरेक वर्ष केही थान बोरिङहरू जडान गरिन्छ, इनार खनिन्छ, तर 2-3 वर्ष नपुग्दै भूमिगत जलसतह भाँसिएर बोरिङ सुक्छ।
बर्दिवास नगरपालिका या हाम्रो संसदीय क्षेत्र भनौँ 1 नम्बर महोत्तरी जिल्लाको उत्तरी भेगमा चुरेसँग जोडिएको र महेन्द्र राजमार्गसँग टाँसिएका 5, 6, 7 किलोमिटर भित्रको भूभागहरूमा जहिले पनि यो गर्मीको समयमा, सुक्खाको समयमा वैशाख, जेठ र असार ठुलो पानी नपरेसम्म पानीको टेबल घट्ने समस्या हुन्छ। केही भागहरूमा अलिकति समस्या देखिएको छ।
भूमिगत जल भण्डारण र पुनर्भरण गर्ने चुरे वन क्षेत्र उजाड भएको छ। वन मासिएकोले चुरेमा लगातार भूस्खलन भइरहेको छ। चुरेबाट बग्ने नदीहरूको जल प्रवाह क्षेत्र बालुवाले भरिँदै गएको छ। चुरे वन क्षेत्र मासिँदै गएकोले भूमिगत जल सतह दिनदिनै तल भाँसिँदैछ। वर्षायामको बाढीले बगाएर ल्याएको बालुवाले दक्षिण तराईको उर्वर भूमि बालुवाकरण हुँदैछ। अनियन्त्रित नदीजन्य पदार्थको दोहनले पनि प्राकृतिक सन्तुलन बिग्रिँदै गएको छ। तराई दिनदिनै उत्तप्त र पानीरहित बन्दैछ। खानेपानी नभएकै कारण विद्यालय बन्द गर्नुपर्ने अवस्था आएको छ।
पानी के 4-5 महीना पूरे हाहाकार रहे। चैत, वैशाख, जेठ, अखार, साउन महीना तक पानी के पूरे हाहाकार रहै छै। हमरा आरके इनार जेना ई बीचमे इनार सब छै, इनार सबमे एको गो पानी नहि छै। अगाडि एगो बोरिंग छै, तऽ बोरिंग से जे ओहिसँ लौला, तखन हमसब से लगल 1 किलोमीटर पूर्व इनार छै, ओतऽ मोटर गिरा कऽ ओतऽसँ पानी आनि आनि कऽ ओहो पाले पालो चलल। पानि एगो के चलल तऽ दोसरके बन्द रहल, तेनाहिते कऽ चलल, नहि तऽ ओहो पानी पियैमे पूरे दिक्कत।
लोकतान्त्रिक गणतन्त्र आएको पनि 12 वर्ष नाग्यो। 2047 सालपछिको प्रजातन्त्रको समयावधि जोड्दा त 3 दशक नै बित्यो। बोतल बन्द पानीको व्यापार फस्टायो।
तर राज्यले नागरिकको तिर्खा मेटाउन सकेन। नागरिकले सफा पानी खान पाएनन्। प्रजातन्त्र र त्यसपछिको लोकतान्त्रिक गणतन्त्रको उपहास त भएकै छ, तर तराई पानीविहीन मरुभूमिकरणतर्फ द्रुत गतिमा अगाडि बढेको छ।
सबै कुराको विकल्प भेटिन्छ, तर पानीको विकल्प छैन। सुकेको कण्ठ रसाउने केले, कतिन्जेल खप्ने तिर्खाको उपरतली। चुरेवन विनाश र नदीको दोहनले वातावरणमा अपूरणीय क्षति भयो। नतिजा भोग्दैछ तराई मधेस। उखरमाउलो गर्मी र पानीको हाहाकार, तराईमा जीवन कसरी टिकाउने? त्यसमाथि लामखुट्टेको भुनभुन पनि विषालु भयो। अब धरानदेखि चितवनसम्म डेंगूको संक्रमण देखा परेको छ। हजारौं मानिस संक्रमित भएका छन्। गर्मी र पानीको अभावमाथि थपियो डेंगूको संक्रमण। तराई मधेसको जनजीवन आक्रान्त छ।
पूर्वी नेपालको सुन्दर र सफा सहर धरान डेंगू संक्रमणको चपेटामा परेको छ। खप्नै कठिन हुने हपहपी गर्मीमाथि लामखुट्टेको बिगबिगी, झन डेंगू संक्रमणले पूर्वी तराई त्रसित छ। स्वास्थ्य संस्थाहरूले थेग्न नसक्ने जनसङ्ख्या डेंगू संक्रमणमा परेका छन्। सुनसरीसँगै जोडिएको मोरङ, झापा र सप्तरीमा पनि डेंगू संक्रमणको भयले स्थानीय त्रसित छन्।
डेङ्गु नियन्त्रण नहुनुको कारण चाहिँ के छ भने अलिकति यसलाई महामारीको रूप पनि लिइरहेको स्थिति छ धरानको सवालमा। म आफै स्वयं पनि अहिले डेङ्गु भइरहेको स्थिति छ, डाक्टरले चाहिँ त्यो प्रमाणित गर्दैछ। त्यस कारणले गर्दाखेरि पनि यो डेङ्गुलाई नियन्त्रण गर्नको लागि जनप्रतिनिधिहरूको पनि भूमिका अलिक पुगेन, किनकि हिजोअस्ति सुरुमा लाग्दाखेरि यसलाई नर्मल ढङ्गले बुझियो, अब अहिले यसले महामारीको रूप लिँदैछ। अब यसलाई चाहिँ नियन्त्रण गर्नको लागि यो अहिले डेङ्गुलाई नियन्त्रण गर्नको लागि राज्यले अथवा चाहिँ प्रदेश सरकारले यसलाई चाहिँ एउटा सही ढङ्गले लाने सवालमा, एउटा चाहिँ उयो गर्ने महामारीलाई चाहिँ नियन्त्रण गर्ने सवालमा गतिलो भूमिका खेल्नुपर्छ, महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने स्थिति छ।
धरानमा डेंगू संक्रमण नियन्त्रणका लागि गरिएको प्रयासहरू निष्फल भएका छन्। डेंगूको संक्रमण झन बढ्दो छ। संक्रमितको संख्या झन्झन वृद्धि हुँदैछ। अस्पतालहरूको शैय्याले बिरामी थेग्न नसक्ने स्थिति उत्पन्न भएको छ। यता चितवन जिल्लामा भने डेंगूको प्रभाव घटेको छ। यस वर्ष डेंगूको प्रभाव घटेको जिल्ला स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएकाले डेंगूको प्रभाव र संक्रमण घटेको जिल्ला स्वास्थ्य कार्यालय चितवनको भनाइ छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष चितवनमा डेंगूको प्रभाव घटेको हो। जिल्ला स्वास्थ्य कार्यालय चितवनले दिएको जानकारी अनुसार यस वर्ष 1370 जनाको डेंगू परीक्षण गरिएकोमा 26 जनामा मात्रै संक्रमण भेटिएको छ। विभिन्न अस्पतालमा भेटिएका डेंगूका बिरामी मध्ये चितवनका 11 जना रहेका छन्। गत वर्ष 1291 जनाको रगत परीक्षण गर्दा डेंगू संक्रमित 32 जना भेटिएका थिए। चितवनको भरतपुर बजार क्षेत्रमा डेंगूको संक्रमण बढी देखिएकाले असार 1 गतेदेखि 3 दिनसम्म डेंगू फैलाउने लामखुट्टेको प्युपा, लार्भा र अन्डा खोजी र नष्ट अभियान सुरु गरिएको छ। तराईको जनजीवन गर्मीमा ज्यादै कष्टकर भएको छ। उत्पत गर्मी, खानेपानीको अभाव र डेंगूको संक्रमणले तराईका बासिन्दा आफ्नै वासस्थानमा उत्पीडित भएका छन्। देशको थोरै भूभागमा अधिक जनसङ्ख्या बसोबास गर्ने तराईका जिल्लाहरू उचित वासस्थान रहिरहला त? स्थानीय बासिन्दा चिन्तित छन्।
उर्वर अन्न भण्डार तराईको भूमि चुरेभावर क्षेत्रको वन विनाशले मरुभूमिकरण हुँदैछ। चुरेभावरमा हुने भूस्खलनले तराईको उर्वर खेतीयोग्य भूमि बालुवाले पुरिँदैछ। नदीको अनियन्त्रित दोहन र वन विनाशले भूमिगत जल सतह भाँसिएर मानिसले भेट्टाउन नसक्ने सतहमा पुगेको छ। तापक्रममा भइरहेको लगातारको वृद्धिले तराई मधेस अघिनो बन्दैछ। वातावरण संरक्षण र वातावरणीय न्यायको प्रत्याभूतितर्फ सरकार र समाजको ध्यान पटक्कै गएको छैन। डेंगू आकाशमा बादल फैलिए झैं समाजमा फैलिँदैछ। तराई मधेसको जनजीवन कष्टकर बन्दैछ। ध्यान जाओस् सरकार, ध्यान जाओस् समाज।
जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.